नेपाली सेनाका इन्जिनियरले गरे नेपाल इन्जिनियरिङ कलेजको अनुगमन। नेपाली सेना इन्जिनियर तालिम शिक्षालय गौचरण ब्यारेकका इन्जिनियर युवक अधिकृतहरूले नेपाल इन्जिनियरिङ कलेजको स्थलगत भ्रमण गरेका छन्। मंगलबार गौचरण ब्यारेकका 16 जना इन्जिनियर अधिकृतहरूले कलेजको स्थलगत अध्ययन अवलोकन गरेका हुन्। सो क्रममा उनीहरूले कलेजको हाइड्रोपावर ब्रेक प्रोटेक्सन इन्जिनियरिङको अध्ययन, माइक्रो हाइड्रोपावर प्लान्टको अवलोकन गर्दै विषयगत शिक्षकहरूबाट ज्ञान लिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका अधिकृतहरूलाई कलेजका एसोसिएट प्रोफेसर द्वय रघुनाथ प्रजापति, सुनिल ख्याजु, असिस्टेन्ट प्रोफेसर द्वय विनय शाक्य, रक्षक ढुङ्गेल लगायतले ज्ञान र निर्देशन दिएका थिए। नेपाली सेनाले विगत 9 वर्षदेखि नेपाल इन्जिनियरिङ कलेजमा आएर इन्जिनियरिङ विधाका विविध विषयमा ज्ञान लिने गरेको छ। इन्जिनियरिङ विधाका सबै विषयहरू प्रयोगात्मक शिक्षण विधिबाट अध्यापन हुने र कलेजले स्थापना गरेका ल्याब, मिनी हाइड्रोपावर प्लान्टहरू उत्कृष्ट रहेकाले नेपाली सेनाका इन्जिनियर अधिकृतहरू अध्ययन र अवलोकनका लागि आउने गरेका छन्। मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित कलेज पोखरा विश्वविद्यालयको उत्कृष्ट इन्जिनियरिङ कलेज हो। कलेजका अनुसार पूर्णकालीन शिक्षक शिक्षिका, आफ्नै सुविधा सम्पन्न भवन, अत्याधुनिक पुस्तकालय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रिसर्चका अवसरको उपलब्धताले यस कलेजलाई नेपाल इन्जिनियरिङ काउन्सिलले थायी प्रमाणपत्र समेत दिएको छ। यसैबीच लोकसेवा आयोगले नेपाली सेनाको विभिन्न पदहरूको नतिजा सार्वजनिक गरेको छ। मंगलबार आयोगले एक सूचना जारी गर्दै नेपाली सेनाको विभिन्न सेवा समूह र उपसमूह पदहरूको नतिजा सार्वजनिक गरेको जानकारी दिएको हो। यसैबीच पछिल्ला सामाजिक अपराधजन्य घटनामा वृद्धि भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। बुधबार नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको तथ्याङ्क सार्वजनिक गर्दै सामाजिक अपराधका घटनाहरू बढ्दो क्रममा रहेको जनाएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको बताएका छन्। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको बताएका छन्। उनले आत्महत्याका दैनिक 20वटा घटना र जबरजस्ती करणीका दैनिक 7वटा मुद्दा दर्ता हुने गरेको बताएका छन्। गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा अपराधका घटनाहरू बढेको उनको भनाइ छ। एसएसपी अधिकारीले कर्तव्य ज्यानमा गत वर्षको यो अवधिमा 193 मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको बताएका छन्। त्यस्तै जबरजस्ती करणीमा कार्तिक मसान्तसम्म 823वटा मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 809वटा मुद्दा दर्ता भएका थिए। जबरजस्ती करणीको उद्योगमा गत आर्थिक वर्षको पहिलो 4 महिनामा 163 मुद्दा दर्ता भएकोमा यस वर्षको सोही अवधिमा बढेर 186वटा पुगेको छ। संगठित अपराधमा गत वर्ष 5वटा मुद्दा परेकोमा यस वर्ष 39 मुद्दा दर्ता भएका छन्। लागु औषध सम्बन्धी मुद्दाहरू गत आर्थिक वर्षको पहिलो चौमासिकमा 1369 रहेकोमा अहिले बढेर 1619 पुगेको छ। सामाजिक र आर्थिक अपराध कम गर्नका लागि प्रहरीले देशभर सचेतना अभियान सञ्चालन गरिरहेको प्रहरी प्रवक्ता अधिकारीले बताएका छन्।